सभापति रविलाई भेटेपछि जागे रास्वपाका नेताहरू गरे भिजिट भिजामा गृहमन्त्री रमेश लेखकको राजीनामा र संसदीय छानबिन समिति गठन नभएसम्म विरोध जारी राख्ने निर्णय। दर्शकवृन्द, रूपन्देही कारागारमा सभापति रवि लामिछाने भेट्न र रूपन्देही 3 को उपचुनावको तयारीमा हानिएर रूपन्देही 3 पुगेका रास्वपा सांसदहरूलाई थप ऊर्जा मिलेको छ। रूपन्देही 3 को उपचुनावमा रास्वपाका नेताहरू होमिएर लागेका बेला रवि लामिछानेले थपथाप गरेर ऊर्जा दिएपछि रास्वपाका नेताहरू झन झिल्को बनेर प्रधानमन्त्री ओली, गृहमन्त्री लेखक र अन्य भ्रष्ट नेता मन्त्रीहरूको भ्रष्टाचारको विरासत खरानी बनाउने शुभ कार्यमा रास्वपा नेताहरू कफन बाँधेर लागेका छन्। करिब 2 महिनाभन्दा बढी अवधिदेखि रास्वपाले भिजिट भिजा प्रकरणमा गृहमन्त्री रमेश लेखकको नाकै मुनिबाट भिजिट भिजाको नाममा भएको मानव तस्करीको विरोध गरिरहेको छ। तर पनि ओली नेतृत्वको सरकारले टेड पुच्छर लगाएको छैन। रास्वपाले गरेको सदनदेखि सडकसम्मको विरोधलाई ओली सरकारले व्यवस्था गर्दै आएको छ। स्वयं प्रधानमन्त्री ओली नै आफ्नो क्याबिनेटमा भ्रष्ट नेताहरूको संरक्षणमा ढाल बनेर उभिएका छन्। कसैले बोलाएको आधारमा, कसैले छापेको आधारमा नै कारबाही हुन्न भन्दै आले टाले कुरा गरिरहेका छन्। त्यसमा रास्वपा पनि प्रतिवाद गर्न कम छैन। हो दर्शकबिन, प्रमाण जुटाएर ओली सरकारको छन्द साधु वेश उतारेर भ्रष्टाचारको नाङ्गो नाचको धजिया उडाइरहेको छ। रास्वपाले अहिले सरकारको झाको झार्ने गतिविधिलाई बन्दुकबाट निस्केको गोली भन्दा पनि तीव्र बनाइरहेको छ। त्यसैबीच रास्वपाका सांसदहरूले सभापति रविलाई भेटेपछि भिजिट भिजा प्रकरणमा संसदीय छानबिन समिति गठन नभएसम्म सदनमा विरोध जारी राख्ने निर्णय गरेको छ। रूपन्देहीको भैरहवामा बसेको रास्वपा संसदीय दलको बैठकले भिजिट भिजाको आवरणमा भ्रष्टाचार र बेथिति मौलाएको निष्कर्ष निकाल्दै संसदीय छानबिन समिति गठन नभएसम्म सदनमा विरोध जारी राख्ने निर्णय गरेको प्रमुख सचेतक सन्तोष परियारले जानकारी दिएका छन्। बैठकले सदनमा जारी आन्दोलनलाई फराकिलो बनाउँदै सडकबाट समेत आन्दोलन गर्ने निर्णय गरेको उनले बताएका छन्। यस्तो बैठकले भूमि निजामती, शिक्षा लगायतका विधेयकमाथि संसदको क्षेत्राधिकारलाई तोडेर आक्रमण भएको भन्दै सदनमा सशक्त भएर आवाज उठाउन समेत सांसदहरूलाई निर्देशन दिएको परिवारले बताएका छन्। बैठकले लुम्बिनी प्रदेशका जनताले भोग्नु परेका समस्या, लुम्बिनीको पर्यटक क्षेत्रमा देखा परेका अप्ठ्यारा लगायतका विषयलाई सदनमा लैजाने निर्णय समेत गरेको छ भन्ने प्रवासी नेपालीको मताधिकारको व्यवस्थापनको कार्यान्वयनका लागि समेत सरकारसँग माग गरेको छ।